नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। म सुषमा यहाँको साथमा छु। हरेक दिन आउने यो कार्यक्रम समय सन्दर्भमा आज शनिबारको दिन विशेष गरी हामी समसामयिक विषयवस्तु अन्तर्गत कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। र दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु, अहिले मोहिनी नामक मूर्तिकला प्रदर्शनी भइरहेको छ। यो एकल मूर्तिकारका यहाँ मूर्तिहरू राखिएका छन्। तपाईँले चिन्नुभएका केही कलाकारहरूको अनुहार देख्न सक्नुहुनेछ भने केही उहाँले आफ्ना कल्पनामा बनाउनु भएको चरित्रहरूलाई पनि मूर्तिको रूपमा आफूले आफ्नो कलाको रूपमा प्रस्तुत गर्नुभएको छ। मूर्तिकार नवीन सुवेदी आज हामीसँग हुनुहुन्छ र उहाँको यो निरन्तरको यात्रा र अहिले जसरी उहाँको मूर्तिहरू प्रदर्शनमा राखिएका छन् यस विषयवस्तुमा हामी समय सन्दर्भभित्र कुराकानी गर्नेछौँ। स्वागत छ नवीनजी यहाँलाई कार्यक्रममा।
नमस्कार, स्वागत।
आरामै हुनुहुन्छ?
एकदम
मोहिनी भनेर राख्नु भएको छ है टाइटल।
हजुर।
सुन्दाखेरि यो मोहिनी भन्दाखेरि कतै महिलाहरूको मूर्ति मात्रै हो कि अथवा आउने दर्शकहरूलाई मोहनी लाउनु पो मोहिनी भन्ने टाइटल राख्नुभयो कि, खास कारण चाहिँ?
मेरो फिल के हो भने एउटा महिला काल्पनिक पात्र हुन्, उनीलाई चाहिँ एउटा प्रेममा लिप्त भएको अवस्थामा मैले चित्रित गरेको छु।
हजुर,
जस्तो कि एउटा प्रेममा अथवा कुनै पनि कुराप्रति मान्छेले को चाहना बढी भयो भने त्यसलाई छोड्न सक्दैन र दिमागमा, सपनामा, विपनामा त्यही कुराहरू आइरहेको हुन्छ। त्यो चाहिँ प्रेममा ढल्काएर एउटा आफूसँग बिछोडिएको अथवा नभएको प्रेमीको परिकल्पना गरेर उनी चाहिँ प्रेमी आफूसँगै भएको महसुस गर्दै त्यो प्रेममा लिप्त भएर अनि अँगालोमा बाँधिएको कल्पना गरिरहेकी छिन्। त्यो चाहिँ उनको हावभावबाट देखिन्छ। बाहिरी संसारको उनलाई मतलब छैन, उनलाई प्रेमीभन्दा ठुलो कुरो केही पनि होइन। त्यो अवस्था चाहिँ मैले देखाउन खोजेको
कल्पनाको कुरा गर्नुभयो होइन, जस्तो कलाकारहरू हृदयका धनी हुन्छन्, कमल हृदयका हुन्छन् भनिन्छ।
हजुर।
तपाईँ आफू कलाकार होइन, तर तपाईँका जुन तपाईँले आफ्नो सिप र कलालाई प्रस्तुत गर्नुहुन्छ, एउटा मूर्तिको रूप दिनुहुन्छ, त्यो कठोर छ।
सायद
फेरि
हो, होइन, त्यो मेटेरियलको हिसाबले अलिकति कठोर होइन, अनि हार्ड वर्किङको हिसाबले कठोर, अनि इकोनोमिकको हिसाबले पनि थोरै कठोर नै हुन्छ। अब यो विधा अपनाइयो, अब अहिलेसम्म यहाँसम्म आइयो होइन, अब यसैलाई नै निरन्तरता दिने नै हो हुन त। तर अब कति कोमल कति कठोर भन्ने कुरा चाहिँ अब अडियन्सले जज गर्ने कुरा हो, त्यस्तो लाग्छ।
मोरङमा जन्मिनु भएको, यो कला पढ्नकै लागि अथवा कलाप्रतिको आफ्नो अभिरुचि पुरा गर्ने काठमाडौँ आउनुभयो
हजुर हो, म 6 क्लासमा पढ्दादेखि ढुङ्गा खोलाबाट ढुङ्गा बटुलेर मूर्तिहरू बनाउने गर्थेँ। जस्तो जान्दथेँ त्यस्तैलाई मूर्ति हो भनेर मान्थेँ होइन। अनि बिस्तारै बिस्तारै गुरुहरू, साथीभाइ अनि आफन्तहरूले सरसल्लाह दिँदै जानुभयो। उहाँहरूको सल्लाह अनुसार केही परिष्कार हुँदै गयो। अनि मैले 10 क्लासमा पढ्दासम्म धेरै शालिगहरू, देवी देवताको मूर्तिहरू बनाइसकेको थिएँ।
भने नसिकिकनै बनाउनु भयो?
हजुर, नसिकिकनै, तर म ढुङ्गामा मात्रै बनाउँथेँ। अरू मेटेरियलको, अरू मिडियमको बारेमा मलाई आइडिया थिएन। अनि सबैले के,
त्यो कसरी बनाउनु? त्यति बेलाको जस्तो कुनै तपाईँ खोला किनारमा जानुभयो, एउटा ढुङ्गा ल्याउनु भयो होइन, त्यसलाई कसरी कुदेर बुट्टा बनाउने अथवा कसरी त्यसलाई आकार दिने भन्ने कुरा कहीँ हेर्नुभयो अथवा कतै देख्नु भएको थियो, के थियो?
हजुर, मलाई स्कुलमा पढाउँदा एकजना टिचर हुनुहुन्छ गणेश पौडेल, उहाँले एकजना मूर्तिकार श्री प्रसाद किराँती भन्ने अग्रज हुनुहुन्छ, उहाँ देवी देवताको पहिलेदेखि नै बनाएर बेच्नुहुन्थ्यो।
हजुर,
उहाँको उदाहरण दिनुभएको थियो। त्यो चाहिँ मेरो घरदेखि केही टाढा बजारमा पर्थ्यो। अनि त्यहाँ गएर हेरेँ, हेर्दाखेरि एउटा सेप निकालेर राखेको ढुङ्गो देखेँ। सुरुमा त मूर्ति भनेको यही नै रहेछ भन्ने लाग्यो, जस्तो सरले जसरी व्याख्या गर्नुभएको थियो त्यसले आकर्षण गर्यो कि। अनि त्यस पछाडि बनाउँदै गएँ, सबैको हौसलाहरू पाइयो, साथीभाइहरूको सरसहयोग, सरसल्लाह, अनि यसरी यसलाई प्रोग्रेस गर्ने भन्ने आफन्तहरूको सरसहयोग, सरसल्लाह भयो। अनि अलिकति हौसियो, हौसिने क्रममा बढ्दै बढ्दै गएर परिष्कृत रूपमा आयो,
पहिलोपटकको त्यो अनुभव भनौँ न, जस्तो गर्ने बित्तिकै त झट्टै त मूर्ति बनेन होइन, एउटा ढुङ्गा लाने बित्तिकै।
बनेन। एउटा ढुङ्गा लिएर गएँ, मसँग हतियार केही पनि थिएन।
हजुर,
त्यो किला हुन्छ काठमा ठोक्ने किला, त्यसलाई किच्याएर चेप्टो पारेर ढुङ्गामै घोटेर धार निकालेँ। अनि त्यस पछाडि एउटा कोरे मान्छेको आकृति जस्तो मात्रै थियो, एउटा रेखा अलिकति नाकको सेप हाइट थियो, आँखाको सेपमा अलिकति गहिरो, अनि मुखको सेप थियो, मात्रै एउटा टाउको जस्तो निर्माण गरेको थिएँ फर्स्टचोटि।
कोर्नुभयो। हजुर, कमलो मन लिएर कठोर ढुङ्गामा कुद्दै गर्दा नि बुट्टा कति कस्तो भएको थियो त्यति बेला?
हजुर,
कडा मेहनत गरे जस्तो लाग्थ्यो कि होइन म सफल हुन्छु आफ्नो उद्देश्यमा भन्ने लागेको थियो कि?
होइन, त्यो त त्यति बेला त्यत्रो गहिराईसम्म सोचिएको थिएन। अब सरले व्याख्या गर्नुभयो अथवा अरूले हौसला दिनुभयो, लाग्यो होइन। अनि अब केही समय बिताएपछि अलिअलि स्कुलमा सरस्वतीको मूर्तिका लागि पनि अर्डरहरू आउने, अनि अझ केही परिष्कार भएपछि शालिगहरू जस्तो देवकोटाको, अनि हाम्रो राजा वीरेन्द्रको, त्यस पछाडि मदन भण्डारीको शालिगहरू बनाउन लाउने। त्यसले अलिकति आर्थिक पाटोमा पनि केही राम्रो स्थान बनायो।
अनि त्यस पछाडि 10 कक्षासम्म पढिसकेपछि एसएलसी पास गरेपछि अब यही अहिलेसम्म यसैलाई अपनाइयो भने यसै विषयमा अलिक गहिराइसम्म किन नजाने त भनेर यही विषय लिएर ललितकला क्याम्पस भर्ना भइयो।
होइन, एउटा आफूले कुनै एउटा कल्पना गरेर सिर्जना गरेर मूर्तिमा एउटा रूप आउनु र तपाईँले कुनै एउटा व्यक्तिको यसैको बनाउँछु भनेर बनाउँदाखेरिको मेहनत त फरक होला नि।
कल्पना गर्दा के हुन्छ भने अहिलेको कन्डिसनमा कल्पना गरेको चाहिँ धेरै राम्रो हुन्छ, किनभने आफ्नो हिसाबको फिगर होइन, फिगर हुन्छ नि मानिसको, जिरो फिगर भन्छ के फिगर भन्छ होइन, जिउ डाल सबै आफ्नो हिसाबले बनाउन पाइयो, अलिकति के भन्छ त्यसलाई बान्की परेको मूर्ति तयार हुन्छ। तर अरूकोसँग मिलाउनु पर्यो भने उहाँको जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। फेस राम्रो छ भने बडी नराम्रो हुनसक्छ,
त्यो फेरि अब्जस पनि हुनसक्छ नि, यो त ठ्याक्कै मिलेन, म जस्तो देखिएन भन्ने पनि आरोप आउला।
त्यो पनि हुन्छ होइन। तर सकेसम्म अहिलेसम्म चाहिँ मिलेको नै भनिरहनु भएको छ, प्रतिक्रिया पाउँदाखेरि मिलेन भएन भन्ने चाहिँ मैले पाएको छुइनँ।
तपाईँको आफूमा भएको कलाप्रतिको अभिरुचि जुन सिप थियो त्यसले गर्दा तपाईँले बनाउनु भएका मूर्तिहरू बेच्नुभयो, आर्थिक आम्दानी पनि भयो भन्नुभयो, आफ्नो लागि पढ्ने खर्च आफै जुटाउनु भयो, परिवारलाई त्यसको लागि सोच्नै परेन।
होइन, मैले ब्याचलर लेभलसम्म पढ्दा चाहिँ लगभग जुटाएँ भन्नुपर्छ होइन। त्यस पछाडि चाहिँ अलिकति क्राइसिसको अवस्था आयो। मैले उतातिर अथवा ढुङ्गामा मेरो आफ्नो लागि टाइम दिन नभ्याउने, अनि मैले कलेजकै काम गर्नुपर्ने, कलेजमा चाहिँ एकदमै हार्डवर्क गर्नुपर्ने, त्यो भएर चाहिँ अब त्यतातिर भएन, आफूले आफ्नो लागि गर्न सकेन भनौँ होइन। अब परिवारले सपोर्ट गर्नुभयो, अब परिवारबाट नभ्याउँदाखेरि साथीभाइहरूले सपोर्ट गर्नुभयो।
पहिलोचोटिको कमाइ कति थियो तपाईँले एउटा मूर्ति बेच्दाखेरिको, याद छ?
मलाई लाग्छ 10 रुपियाँ थियो होला एउटा मूर्ति।
10 रुपियाँमा कति दिन मेहनत गरेर बनाउनु भएको थियो?
हजुर, मलाई लाग्यो होला 7-8 दिन
7-8 दिन लाग्थ्यो, 10 रुपियाँ कमाउनु भयो।
हो।
त्यो 10 रुपियाँ के गर्नुभयो?
त्यो के गरे चाहिँ मलाई याद छैन होइन, तर एकदमै खुसी भएको थिएँ। त्यो पैसा भनेपछि फेरि आफूले कमाएको पैसा होइन, अब कति मेहनत लाग्यो, मेरो मेहनत उठ्यो उठेन त्यो चाहिँ थाहा भएन, तर पैसा पाइयो कि त्यसमा चाहिँ अब त्यो बच्चा बेलामा सानो सोचाइ होइन, अब पैसा देखिँदैन थियो, त्यही नै खुसी भयो।
अब तपाईँको अहिलेको प्रदर्शनी जुन भइराखेको छ त्यसको कुरा गरौँ। 18वटा मूर्ति राख्नु भएको छ तपाईँले त्यहाँ होइन?
हजुर
त्यहाँ विभिन्न चर्चित व्यक्तित्वहरूको पनि मूर्ति देख्यौँ, गायक रामकृष्ण ढकालको, बाबु बोगटी होइन, लगायत अन्य तपाईँको कल्पनाभित्रका आकृतिहरू पनि छन्।
हजुर हजुर।
यो कति समयको मेहनतलाई तपाईँले साकार पारेर एउटा प्रदर्शनी गर्न सक्नुभयो?
यो अहिले त्यहाँ प्रदर्शनीमा राखेको मूर्तिहरू निर्माण गर्न मलाई 3 वर्षभन्दा केही बढी समय लागेको छ, तर म फुल्ली त्यसैमा लागेको छु। अरू समय चाहिँ अरूतिर व्यतीत भएको छैन, मात्रै मूर्तिमा व्यतीत गर्दाखेरि 3 वर्ष कम्तीमा 3 वर्षभन्दा बढी समय छ, तर यति नै समय भनेर मैले डेट लेखेर चाहिँ राखेको छुइनँ, तर 3 वर्षभन्दा ज्यादा समय लागेको हो।
माघ 9 गतेदेखि सुरु भएको, आज अन्तिम समय थपेर आजसम्म आइपुगेको।
माघ 9 गतेबाट आज अन्तिम। हजुर,
दर्शकहरू के भन्नुहुन्छ त्यहाँ आउनुहुने?
होइन, अहिलेसम्म नेपालको कन्डिसनमा नयाँ प्रयोग भएछ, अब नयाँ हुन्छ, अब नेपालकै पहिलो हुन्छ भन्ने त मलाई थिएन होइन, तर मैले आफूले गरेका कामहरू एक्सपोज नै गर्ने मेरो प्लानिङ थियो र अब त्यो अनुसार गरेँ। अब सेलिब्रेटीहरूलाई युज गरेँ, त्यस पछाडि सामान्य मान्छेलाई पनि मोडलको रूपमा राखेँ होइन, अनि कन्सेप्चुअल अरू मेरो इमेजिनमा पनि ती मूर्तिहरू बनाएँ। त्यस्तो टाइपको मूर्तिको हुन त मूर्तिको एक्जिबिसनै कम हुन्छ, किनभने मास्टर गरेका आर्टिस्ट मूर्तिकारहरू कति छन् त भन्ने कुरा पनि आउँछ। हामीले औँला भाँचेर गर्न थाल्यौँ भने औँला उब्रिन्छ कि हातको औँला, त्यति कम सङ्ख्यामा छ, पेन्टिङको तुलनामा कम नै हुन्छ। तर पनि यो टाइपको टोटल्ली रियलिस्टिक बेसमा
यो गाह्रो भएर हो कि लगानी बढी भएर हो यसरी अम्लामा गर्नु सक्नु?
गाह्रो पनि हो, लगानी पनि बढी हो, र अहिले सबै मान्छेले को नजरमा नपरेको पनि होला सायद। यो पाटो, ए मूर्ति, पेन्टिङ, ए यो पनि पढ्न पाइन्छ र भन्ने कुराहरू पनि बेला बेला कता कता सुन्न पाइन्छ। अनि अब आर्टलाई बुझ्ने हाम्रो समाजको त्यो चेतना पनि अलिकति कमजोर हो कि अन्य देशको तुलनामा सायद। त्यो 18वटा 3 वर्षको अवधिमा मैले 18 लाखभन्दा बढी खर्च गरेँ।
तपाईँको लगानी कति भयो 18वटा मूर्ति बनाउँदा 3 वर्षको अवधिमा? 18 लाख रुपियाँ आम्दानी भन्दा खर्च धेरै छ तपाईँको यसमा।
एकदमै।
यो मूर्तिहरू बेच्नु पनि हुन्छ कि तपाईँले प्रदर्शनीमा केवल आफ्नो
कसैले इच्छा गरेर मलाई यो मन पर्यो मलाई दे भन्ने मान्छे आउनुभयो भने त बेच्छु पनि, तर अब अहिलेसम्म त्यस्तो कोही पनि आउनु भएको छैन र अब मसँगै रहन्छ सायद।
18 लाख लगानी गर्नुभयो, यो आँट पनि चाहियो नि त, यति पैसा रकम जम्मा गरेर म मूर्तिहरू बनाउँछु भन्नको लागि त्यो आँट चाहिँ कहाँबाट जुटाउनु भयो त?
हो होइन, मेरो अब परिवेश नै यही हो होइन, मैले जानेको कुरा नै यही हो। अब यसलाई मास्टर लेभलमा मैले पढाइ कम्प्लिट गर्नुपर्छ भन्ने त भयो, अनि अब त्यो मास्टर लेभलमा पनि मैले राम्रै हिसाबले काम गरेँ, त्यसका त्यो मेरो क्लास वर्कहरू पनि तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ। अनि अब एक्सपोज त गर्न पर्यो, अब गर्ने नै यही भएर भइसकेपछि एक्सपोज कसरी गर्ने त भन्दा अब अलिक अरू अझै मूर्ति थप्नु पर्यो, लगानी गर्नु पर्यो, थप्नु पर्यो, कसरी गर्ने के गर्ने, अब हुन्छ हुँदैन, फिडब्याक कस्तो होला, तर एकचोटि एक्सपोज गरेर हेरौँ न त भन्ने नै हो। अनि अब आँट परिवारले दिनुभयो, मैले आफैले पनि अलिकति लिएँ होइन, रिस्क नै म लिएर यहाँसम्म आएको
अब त्यो मूर्तिहरू सबै बिक्री हुन्छन् भन्ने छैन।
छैन। बिक्री नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन।
अब निरन्तर तपाईँको कला त अगाडि बढिरहेको छ, अझै धेरै मूर्तिहरू तपाईँ बनाउँदै जानुहुन्छ। अनि त्यो मूर्तिलाई चाहिँ कसरी प्रयोगमा ल्याउने अथवा कसरी व्यवस्थित गर्ने, कसरी रुचि अनुसारको व्यक्तिहरूसम्म पुर्याउने, केही त होला नि तपाईँको प्लानिङ?
अब एउटा प्लानिङ गरिरहेको छु। अब जस्तो अर्गनाइजेसनहरूसँग कुरा भइरहेछ होइन, होटलहरूसँग, व्यवसायीहरूसँग कुरा भइरहेछ।
हजुर।
अब उहाँहरूले अलिकति सपोर्ट गर्नु भएको खण्डमा चाहिँ यसलाई अझै धेरै हाइटसम्म पुर्याउन सकिन्थ्यो। अब कोसिस गरिरहेको छु, हेरौँ अब कसरी गर्न सकिन्छ।
मैले जस्तो कलाकारहरू बाबु बोगटीको उदाहरण लिउँ, रामकृष्ण ढकालको आफ्नै स्ट्याचु छ अनि त्यहीँ गएर उहाँहरूले फोटो खिचेर हाल्नुभएको छ होइन, उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ।
हजुर,
त्यो आफ्नो मूर्तिलाई आफै लैजाउँ भन्ने जसको बेला एक बनाउनु भएको नि उहाँहरूलाई क्युरियोसिटी हुँदो रहेछ कि हुँदैन रहेछ?
होइन मैले होइन त्यो पाटोपट्टि मैले ध्यान दिएको छुइनँ, किनभने मैले राम दाईसँग कुरा गर्दा अथवा बाबु दाईसँग, हाम्रो डाक्टर कृष्णहरि बरालसँग कुरा गर्दा यस मेरो कन्सेप्ट यो हो, म यसो यसो गर्दैछु, त्यसको लागि तपाईँहरूले मोडेल बसिदिएर सहयोग गर्नु पर्यो भनेर मैले रिक्वेस्ट गरेँ।
हजुर।
अनि अब मेरो सहयोगले तपाईँको लागि केही हुन्छ भने हामीले किन नगर्ने भन्ने प्रतिक्रिया दिनुभयो र आइदिनु भयो, मोडल बसिदिनु भयो, मैले मूर्ति तयार गरेँ। तर अब उहाँहरूले राख्ने नराख्ने भन्ने कुरा चाहिँ त्यो ऊ होइन कि जस्तो उहाँहरूलाई भर्सक नदिने, किनभने मैले मेरो मूर्ति मैले राख्दा त महत्त्व हुँदैन नि त, मेरो मूर्ति अरू कसैले राख्छ भने नै महत्त्व हुन्छ।
त्यो महत्त्व हुन्छ। हजुर।
उहाँहरूको अलिकति अहिलेसम्म त्यो विभिन्न क्षेत्रबाट केही न केही योगदान त पुर्याउनु भएको छ अवश्य पनि, कसै सबैले
तपाईँले त्यहाँ जानको लागि निःशुल्क प्रवेश छ, अलिकति आफूलाई आर्थिक विकास गरौँ अथवा यत्रो समयको मेहनतमा आइसक्नु भएपछि त्यसकोबाट थोरै केही रकम उ गरौँ भन्ने केही आएन विचार यहाँलाई?
निःशुल्क छ। होइन, अब मेन उद्देश्य भनेको एक्सपोज नै हो। एउटा मूर्तिकार यस्तो पनि छ है, यो पनि मूर्तिकार हो, नवीन सुवेदी एउटा मूर्तिकार हो भन्ने चिनारीको लागि मैले यो एक्जिबिसन गरेँ हो।
मूर्तिकार हो।
अब यसबाट फिडब्याक आउला कस्तो आउला होइन, तर आर्थिक रूपमा चाहिँ आउने चान्सेस मैले पहिले पनि कम देखेको।
अहिले दाम होइन, नाम मात्रै खोज्दै हुनुहुन्छ, यसरी बुझौँ।
त्यसरी बुझ्दा पनि भयो होइन, आर्थिक पाटो पनि सँगसँगै लानुपर्छ। अब आर्थिक पाटो चाहिँ निमिट्यान्न भयो भने अब यो यहीँ स्टप भएर मर्ने अवस्थामा पुग्छ कला। तर अहिलेको स्टेजमा चाहिँ यो एक्सपोज नै हो र अहिले अब मिडिया अथवा कुनै पनि माध्यमबाट प्रत्यक्ष हेरेर उहाँहरूले अडियन्सहरूले मलाई चिन्ने माध्यम नै हो।
हजुर, तपाईँले ढुङ्गामा पनि बनाउनु भयो मूर्तिहरू होइन, अहिले प्रदर्शनीमा कसरी बनाएका मूर्तिहरू हामीले फरक फरक किसिमको, जस्तो तपाईँले एउटा यहाँ यो ल्याउनु भएको छ मोहिनी, यसको बुकलेट ल्याउनु भएको छ, फरक फरक हामीले देखिरहेछौँ।
हजुर, प्रदर्शनीमा मैले हो, हजुर हो,
अलिकति बताइदिनुहोस् न कस्तो कस्तो मूर्तिहरू राख्नु भएको छ।
यो म अलिकति प्रोसेसको बारेमा जाउँ होइन।
एकदम।
यो पहिला माटोमा बनाउने हो, माटोमा कम्प्लिट हुन्छ, त्यसबाट डाई भन्छौँ हामी होइन, त्यसको नेगेटिभ सेप निकाल्छौँ, अनि त्यस पछाडि माटोको भत्किन्छ, त्यसमा लगाएर हामीले रेजिन फाइबर अथवा मेटलको बनाउँदा वाक्स लगाएर बनाउँछौँ।
अब यसको बनाउने प्रक्रिया ढुङ्गामा बनाउँदाखेरि र फाइबरको मूर्तिहरू बनाउँदाको फरक तपाईँको मेहनत के छ?
अब फरक मेहनत कस्तो हुन्छ भने ढुङ्गा एक्लैले सबै कुरा गर्न सकिन्न, किनभने ढुङ्गा ल्याउनु पर्यो, जनशक्ति चाहियो त्यहाँ, यता पल्टाउनु पर्यो उता पल्टाउनु पर्यो, अनि अब काट्न पर्यो, त्यो आर्थिक हिसाबले पनि फाइबरको भन्दा ढुङ्गाको अलिकति हेभी हुन जान्छ।
हजुर हजुर।
अब मेटेरियल भयो, अनि त्यस पछाडि औजारहरूको कुराहरू भए, अनि फिनिसिङको कुराहरू भयो, तर फाइबरमा चाहिँ अलिक कम कस्ट पनि पर्छ र एक्लैले सबै कुरा गर्न सकिन्छ।
अहिलेसम्म आफूले मूर्तिहरू बनाएपछि नि कुनै मूर्ति त्यस्तो जुन वाउ मैले वास्तवमै गरेँ, म सफल भएँ, खुसीको दिन कुन थियो याद गर्नुहोस् न।
हजुर, होइन, अब सबै मूर्तिहरू गर्दा बनाइसक्दाखेरि त लगभग खुसी नै लाग्छ होइन। अब तर पनि अब यो मैले मोहिनी टपिक्स दिएको मूर्ति चाहिँ मलाई अहिलेको लास्ट, हुन त मैले लास्टमा बनाएको भएर पनि होला होइन, त्यो चाहिँ अब अलिकति याद छ।
जाँदै गर्दा कुनै एउटा बहिनीलाई देख्नुभयो, निकै राम्री लाग्यो होइन, अनि तपाईँले म तपाईँको मूर्ति बनाउँछु भनेर भन्नुभयो है।
हो हो
त्यसरी भन्दाखेरि कस्तो हुन्छ भनौँ न, एउटा युवाले कुनै पनि युवतीलाई बाटोमा हिँड्दै गरेकोलाई होइन बोलाएर म तपाईँको मूर्ति बनाउँछु भन्दाखेरि तपाईँ कलाकार भनेर नचिन्नु होला
होइन हो, होइन, त्यसको लागि मैले मसँग एक दुईवटा फोटोग्राफहरू थियो मूर्तिका, राजेश हमालकोदेखि लगायत अरूहरूको पनि बनाएको होइन, त्यो बेला चाहिँ बोकेको थिएँ।
भनेपछि पकेटमा बोकेर हिँड्नुहुन्छ तपाईँ?
बाटोमा हिँड्दै हिँड्दा त्यो बहिनीको फेस देखियो कि, तर कस्तो त्यो अवस्थामा देखियो भने मास्क लगाएको अवस्थामा आँखा हेरियो, नाक अलिकति देखियो होइन, क्युट लाग्यो। अनि हामीले के सल्लाह गऱ्यौँ भने अब कतिखेर यिनीहरूले मास्क खोल्छन् अनि हेर्ने अनि मात्रै कुरा गर्ने।
अनि धेरै बेर हेऱ्यौँ, लगभग 1 घन्टा जति चाहिँ उनीहरू कता जान्छन् त्यतै गएर होइन हेऱ्यो। परबाट हेर्दाखेरि उनीहरू चटपटै खान लागिरहेका छन् क्यान्टिनको छेउमा बसेर, मास्क खोलेको देख्यो, ल ठिक छ अब चाहिँ कुरा गर्नुपर्छ भनी सल्लाह गरेर अनि गएर कुरा गर्यो। कुरा गर्दा भागिन् बहिनी चाहिँ, अनि उसको साथीलाई यस्तो यस्तो भनेर डिटेल कुरा दिएपछि अनि उनी राजी भइन्।
अनि कुरा मिल्यो।
हजुर, त्यस पछाडि
तपाईँको त्यो कलाप्रतिको अभिरुचिले कतै कतै हेर्ने मान्छेहरूले साह्रै फटा रहेछन् पनि भन्छ होला नि त,
होइन त्यस्तो बुझ्ने मान्छेले भन्नुहुन्न। अब ती बहिनी भाग्नुको कारण अब त्यही नै होला सायद होइन, नबुझेर, तर अब बुझेपछि अब ऊ पनि कन्भिन्स भइन् र आइन्।
होला सायद। अब आज अन्तिम छ होइन, अब दर्शकहरूले अहिले टेलिभिजन पनि हेरिराख्नु भएको छ, कतिपय तपाईँको कुराहरू थाहा पाउनु भयो होला, कतिपयले ओहो यति धेरै कुरा गरेपछि हामी पनि जाउँ न त हेर्न भन्ने चाह पनि होला।
हजुर
आज शनिबारको दिन फुर्सदको समय पनि छ, उहाँहरूको लागि चाहिँ के छ तपाईँले भन्नुपर्ने, एउटा कलाकारको हिसाबले, मूर्तिकारको हिसाबले उहाँहरूलाई पनि त निम्तो दिनु पर्यो।
हजुर, होइन मैले आफ्नो हिसाबले कति सकेँ अध्ययनको सिलसिलामा अध्ययन गर्दै र आफ्नो इमेजिनेसनमा सकेको कुरा मैले प्रस्तुत गर्न खोजेको छु।
हजुर
मेरा फिलका कुराहरू छन्, एउटा मानवीय संवेगलाई आधार मानेर मैले यो मूर्ति कलाको चाहिँ टपिक्स पनि राखेको छु र सबै आधारित छन्, त्यस अन्तर्गत नै छन्। अब मैले कोसिस गरेको छु अब नेपालमा पहिलोपटक सेलिब्रेटीहरूलाई मूर्तिमा प्रस्तुत गर्ने अनि नयाँपन जस्तो अब न्युडिटीको कुरा पनि छ त्यहाँ, न्युड मूर्तिहरू पनि मैले क्लास वर्कमा क्लासको पढाइको सिलसिलामा बनाएका मूर्तिहरू त्यहाँ प्रस्तुत गरेको छु।
हजुर
सबै भेरिएसन छ जस्तो मलाई लाग्छ र दर्शकहरूले एकचोटि अवश्य पनि हेरिदिनु होला। हाम्रो नेपालमा कलाको स्थान हजुरहरूको उपस्थितिले एक स्टेप भए पनि माथि आउँछ।
हजुर, त्यो उचाइमा पुर्याउनको लागि भए पनि आउने दर्शकहरूको उपस्थितिले एकदम।
हजुर, हामीलाई हौसला हुन्छ, कम्तीमा आर्थिक अवस्था दयनीय भए तापनि दर्शकहरू आएर हेरिदिनु भयो भने अनि उहाँहरूले दिने हौसला र उहाँहरूले गर्ने इन्करेजको चाहिँ ठुलो महत्त्व हुन्छ। हौसलाको आधारमा पनि एक स्टेप माथि जान सकिन्छ।
हजुर, अब यसरी हेर्दा एउटा सुरुवात जस्तो गर्न त तपाईँले लामो समय गरिसक्नुभयो, 2 दशक बढी यात्रा भइसक्यो, बाल्यकालदेखि तपाईँले ढुङ्गामा मूर्तिहरू बनाउन थाल्नुभएको, उद्देश्य चाहिँ कहाँसम्म छ, सोचाइ कहाँसम्म छ, एउटा स्थान त सोच्नुभयो होला नि आफूले आफूलाई।
हजुर, स्थान मैले के सोचेको छु भने अब यी मूर्तिहरू बनाउने सेलिब्रेटीहरूको धेरै कुनै पनि स्थानमा आफ्नो ठाउँबाट देशलाई अथवा समाजलाई योगदान पुर्याउनु भएको व्यक्तित्वहरूको मूर्ति निर्माण गर्ने अनि अब यी कम्पोजिसन पनि हुन्छन्, जस्तो काल्पनिक पनि हुने भयो, त्यहाँ आफ्नो भ्यू आफ्नो फिलिङ व्यक्त गर्ने माध्यम पनि हुन्छ। यिनीहरूको समग्र एउटा संरचना बनाएर केही क्वान्टिटी र क्वालिटी पुरा गरेर एउटा पार्कको रूपमा परिणत गर्ने भन्ने चाहिँ मेरो सोचाइ छ।
हजुर,
अब कतिसम्म सक्छु, अब राज्यको निकाय अथवा सङ्घ संस्थाबाट पनि अब सहयोगको अपेक्षा छ। अब आफ्नो ठाउँबाट कति गर्न सक्नुहुन्छ उहाँहरूले पनि गर्नुहोला।
देशको लागि विशिष्ट योगदान दिने व्यक्तित्वहरूलाई एउटै ठाउँमा गएर भोलिका पुस्ताले पनि हेर्न सक्ने मूर्तिहरूको सङ्कलन तपाईँ गर्न चाहनुहुन्छ।
हजुर, निश्चय नै
तपाईँको जुन उद्देश्य छ त्यसमा सफलता मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ। अझ उत्कृष्ट मूर्तिहरू बनाउँदै जानुहोस्।
धन्यवाद तपाईँलाई र यो टेलिभिजन परिवार र एज अ होल तपाईँको यो प्रोग्राम र टेलिभिजनको सबै टिमलाई नै मैले आफ्ना कुराहरू यो दर्शक सामु राख्न पाउने मौका दिनुभएकोमा धेरै धेरै आभारी छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
हजुर दर्शकवृन्द, आज अन्तिम दिन हो। तपाईँ पनि उहाँका अभिव्यक्तिहरू सुनिसकेपछि उहाँले तयार पार्नुभएको मूर्तिहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि जान सक्नुहुनेछ। यहाँहरूलाई म जानकारी पनि गर्न चाहन्छु, यो अनुरोध पनि गर्न चाहन्छु। र जुन उहाँले भन्नुभएको थियो अघि कुराकानीको दौरानमा नेपाली क्षेत्रमा अथवा नेपाली कलाकारहरूको जुन स्थान छ र कलाकारिता क्षेत्रको जुन सम्मान छ त्यो गरिमालाई अझ बढाउने उद्देश्य नै उहाँले बोक्नु भएको छ र त्यो उद्देश्यमा जति धेरै दर्शकहरूको उपस्थिति रहन्छ त्यति नै सफल पनि हुन्छ जस्तो लाग्छ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।